दर्शकबिन, दुईजनाको मृत्यु, 80 जना घाइते भएका छन्। अहिले आन्दोलनकारीहरू युवाहरूको जमात अहिले सिंहदरबार कब्जा गरेको छ। सिंहदरबारमा यति धेरै तोडफोड भए, सिंहदरबारको टुप्पोमा गएर सांसदको धज्जी उडाउने ओलीको लास माग्दैछन् जनताहरू। अहिले दुईजनाको मृत्यु भएपछि ओलीको र गृहमन्त्री रमेश लेखकको लास माग्दैछन्। अब लास माग्छौँ, ओली र देउवाको प्रचण्डको लास चाहियो हामीलाई, सबैभन्दा पहिलो त ओलीको लास चाहियो भन्दै अहिले युवाहरू जेनजीहरू अहिले आक्रोशमा व्यक्त भइरहेका छन्, आक्रोशमा आन्दोलन गरिरहेका छन्। दर्शकबिन, म भन्न चाहन्छु कि अहिले हामीले समाचार रेकर्ड गर्दासम्म अहिलेसम्म आन्दोलनकारीहरू रोकिएका छैनन्। अहिलेसम्म दुईजनाको मृत्यु भएको छ, 80 जना घाइते भएका छन्। दर्शकबिन नमस्कार, म लोकेन्द्र बोहरा। दर्शकबिन, अहिले मात्रै दुईजनाको मृत्यु भएको छ, 80 जना भन्दा बढी जेनजीहरू युवाहरू अहिले घाइते भइरहेका छन्, मेडिकलको बेडमा बसिरहेका छन्, अस्पतालको बेडमा मृत्युको तयारी भइरहेको छ। 80 जना घाइते भएर मृत्युको तयारीमा छन्। अहिले 80 जना घाइते भएर मृत्युको तयारीमा छन्, छटपटिरहेका छन्, मृत्युको मुखमा छन्, कालले बोलाइरहेको छ। देशलाई बिहान पख देशलाई म आमा घरबाट म देश परिवर्तन गर्छु भनेको छोरा अहिले 80 जनालाई गोली लागेको छ, दुईजना मृत्यु भएका छन्। ए भगवान, ए सरकार के गरिरहेका छौ तपाईँले? ओली सरकारको अब दुईजना मृत्यु भइसकेपछि ओली सरकारको अब जसरी भए पनि लास लगेर जान्छौँ, लासै लग्छौँ, लास चाहिन्छ, अब त हामीलाई लासै चाहिन्छ भनेर युवाहरूले जमातहरूले भनिसकेका छन्। अहिले दुईजनाको मृत्यु भइसकेको छ र एकजना तिनै दुईजनालाई अहिले नेपालको झन्डा ओढाएर बीच सडकमा राखिएको छ र राखेर बानेश्वरमा राखिएको छ र बानेश्वरको बीच सडकमा राखेर नेपालको झन्डा राख्दै हाम्रो साथीहरूको जसरी पनि यी सरकार, ओली सरकार र गृहमन्त्री रमेश लेखकले जसरी गोली हान्ने आदेश दियो त्यसरी नै अब हामीलाई ओली र रमेश लेखकको हामीलाई लास चाहिन्छ, गृहमन्त्री र प्रधानमन्त्रीको लास चाहिन्छ भन्दै युवाहरू आक्रोश बनेका छन्। दर्शकवृन्द, म मात्र होइन, म जस्ता युवाहरू धेरै छन्। म पत्रकारको हकमा र पदीयता हकमा रहे तापनि पत्रकारले निष्पक्ष समाचार बनाउनुपर्छ भने तापनि हामीले कहिल्यै पनि जनताहरूको कुरा बुझ्नु हुँदैन, जनताका समस्याहरूलाई हामीले लुकाउनु हुँदैन, हामीले आवाज उठाउनुपर्छ। जब यो देशको विरुद्ध हामीले आवाज किन नउठाउनु परोस्? किनकि म एउटा पत्रकार भन्दा पनि पहिला त म एउटा युवा हुँ, म पनि जेनजी हुँ, म पनि मेरो तागत छ, म पाखुरामा बल छ, मलाई पनि जोस जागेर आउँछ। यो देश पक्कै पनि मलाई फेरिएको हेर्न मन छ, पक्कै पनि यो देश मलाई बदलिएको हेर्न मन छ। किनभने आज मेरा पत्रकार साथीहरू, कान्तिपुर टेलिभिजनका फोटो पत्रकार साथीहरूले पनि आज गोली खाएका छन्, श्याम श्रेष्ठले पनि आज गोली खाएका छन्। दर्शकवृन्द, श्याम श्रेष्ठ क्यामेराम्यान हुन् कान्तिपुर टेलिभिजनका, उनले गोली खाएका छन्। त्यसै गरी 80 जनाभन्दा बढी प्रदर्शनकारीहरू घाइते भएका छन्। एम्बुलेन्समा अस्पताल लगिएको छ र एम्बुलेन्समा प्रहरीहरूको त्यहाँ गाडी छिर्ने अवस्था नभइसकेपछि अश्रु ग्यास प्रहार गरिरहेका छन्। अहिले भर्खरै 3:30 बजेको अपडेट थियो। अहिलेसम्म प्रहरीहरूको गाडीमा त्यहाँसम्म नपुग्ने हुनाले, आन्दोलनकारीको बिचमा नपुग्ने भएको हुनाले लुकी लुकी एम्बुलेन्स प्रयोग गरेर एम्बुलेन्सभित्र ती घाइतेहरू भएका व्यक्तिहरूलाई राख्ने सिट नभई र पनि छटपटाइरहेका छन् घाइतेहरू। तर यिनीहरूलाई भने, प्रहरीहरूलाई भने त्यहाँ एम्बुलेन्समा आफै गएर अश्रु ग्यास छर्काइरहेका छन्, फालिरहेका छन् एम्बुलेन्सभित्र गएर। हेर्नुहोस् त, यस्तो दृश्य छ, यस्तो हाम्रो देशको नियम छ, यस्तो हाम्रो देशको कारनामा छ। दर्शकवृन्द, अहिले एम्बुलेन्समा लुकी लुकी अश्रु ग्यास हालिरहेका छन्, एम्बुलेन्समा प्रहरीहरू गएर लुकी लुकी अश्रु ग्यास छर्काइरहेका छन्। त्यहाँ अहिले 80 जनाभन्दा बढी घाइते भइसकेका छन् भने दुईजनाको मृत्यु भएको छ। दुईजना मृत्यु भइसकेपछि अहिले आन्दोलनकारीहरू पनि आक्रोशमा आएर संसद भवनको गेट नै तहस नहस पारेको छ। गेट नम्बर 2 अहिले तहस नहस भएको छ, टुटाएको छ, तोडफोड गरेर भित्र सांसद भवनमा छिरेका छन्। जुन भवन प्रतिनिधि सभा बैठक बस्थ्यो त्यो भवनमा गएर माथिल्लो भवनको माथिल्लो तलामा गएर उनले नेपालको झन्डा फहराइरहेका छन् र त्यही भवनको आसमा रहेको पुलिस सुरक्षा क्याम्प भन्छन् त्यसलाई, सुरक्षा क्याम्पमा गएर पनि त्यसलाई पनि कब्जा गरेर त्यहाँ पनि गएर झन्डा फहराइरहेका छन्। हेर्नुहोस् त, आज हामीले यतिसम्म मात्र गर्यौँ, यो देशको जेनजी प्रतिक्रिया, जेनजी पुस्ताले यतिसम्म गर्छ भनेर अहिले सरकारको होस आएको होला। अहिले हामी शून्यमा आएका छौँ कि सरकारले अब सामाजिक सञ्जाल नखोल्यो भने 7 दिनभित्र काङ्ग्रेसले सरकार छोड्ने चेतावनी दिएको छ। त्यसै गरी अब छिटोभन्दा छिटो काङ्ग्रेस र गोप्य बैठक बसिरहेको छ अरे, गोप्य बैठक देउबा र ओलीको गोप्य बैठक बसिरहेको छ अरे भन्नेमा सुन्नेमा आएको छ। केही बेरपछि राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक पनि बसिरहेको छ, 4 बजे बस्यो पनि। त्यही भएको हुनाले चाहिँ हामीले चाहिँ अब युवाहरूको जमात देखिसक्नुभयो। हेर्नुहोस् त, कति लाख हजारौँ युवाहरू तैनात भएका थिए, शान्तिपूर्वक तरिकाले चलिरहेको थियो। पछि प्रहरीहरूले पनि अश्रु ग्यास छर्काएपछि युवाहरूको आक्रोश भयो। ज्वलन्त उदाहरण हो, युवाहरूले चाहे भने जे पनि गर्न सक्छन् र सांसदको आज गेट नम्बर 2 भत्काएर सांसद भवनभित्र छिरेका छन्। हाम्रो नेपालको इतिहासमै नभएको आन्दोलन आज भएको छ दर्शकवृन्द, किनभने सांसद सरकारी कार्यालयभित्र गएर पनि आन्दोलन कसैले पनि गरेको थिएन। अहिले बङ्गलादेशमा जसरी आन्दोलन भएको थियो त्यही रूपमा चाहिँ आज आयो आन्दोलन। तर दुईजनाको मृत्यु भयो, हामी दुखित छौँ, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। र 80 जना जुन घाइते छन् उहाँको अहिले काठमाडौँ मेडिकल कलेजमा उनको उपचार भइरहेको छ क्याम्सीमा, र उनको उपचार क्रम जारी नै छ। अहिले क्याम्सीका अस्पताल ती मेडिकलका अस्पतालका एम्बुलेन्स नपुगेर पनि अन्य अस्पतालबाट हायर गरेर एम्बुलेन्स पठाएको थियो र पठाउँदै पठाउँदा गर्दा गर्दै दुईजनाको मृत्यु भएर 80 जना अझै घाइते भएका छन्, छटपटिरहेका छन्, पीडामा छन्। पत्रकार साथीहरूलाई पनि कति गोली लागेको छ र बर्गो गोली लागेको छ, कतिका घाइते भएका छन्। यो दुःखद खबर हो। अहिले जति गर्नु छ गर सरकार, अब पालो आउँदैन। अब त पालो जनताहरूले खोज्नेछ, जनताहरूले माग्नेछ। अब त ओलीको लास लिएरै जान्छौँ भनेर युवाहरूले भनिसकेका छन्। अहिले दुई व्यक्तिहरूको लास मृत्यु भइसकेपछि अब हामी ओलीको लास चाहिन्छ हामीलाई भन्दै आक्रोश भएका छन् व्यक्तिहरू, धेरै दर्शकहरू आक्रोश भएका छन्। त्यहाँ आन्दोलनकारीका लिडरहरू झन्डा फहराएर सांसद भवन फोडेर अगाडि पसेका छन्। अहिले झापामा पनि त्यसै गरी झापाको दमकमा पनि गोली चलेको छ, बानेश्वरमा पनि गोली चलेको छ र काठमाडौँको बानेश्वरमा पनि गोली चल्यो र देशका धेरै भूभागहरूमा धनगढीमा पनि भइरहेको थियो। त्यसै गरी पोखरा, विराटनगर लगायतका क्षेत्रहरूमा र चितवनमा र त्यसै गरी झापामा पनि भएको रहेछ र झापामा पनि गोली चलेको थियो, प्रहरीले गोली चलाएको थियो र बानेश्वरमा पनि, काठमाडौँको बानेश्वरमा पनि गोली चलाएर दुईजनाको मृत्यु हुन पुगेको छ। दर्शकवृन्द, यो दुःखद खबर हो। यो सरकारले तानाशाही प्रवृत्ति देखाउँदैछ। छिटोभन्दा छिटो ओलीको बाको सम्पत्ति हुँदै होइन, ओलीले आफूले जन्माएका सन्तान पनि नजन्माएका जस्ता छन्। ओलीले त आफ्नो सन्तान पाएन पाएन, अरू आमाको सन्तानलाई पनि रित्याउन खोजिरहेका छन्। ओलीले आफूले सन्तान नपाए भनेर यति धेरै 3 करोड नेपाली जनताहरूको सन्तान आमाको काखलाई रित्तो पार्ने यो कस्तो खेल हो? यति 3 करोड जनताको आमाहरूको काखलाई रित्तो पार्दैछौ। आज दुई आमाको काख रित्तो पर्यो। 70-80 जना त्यहाँ अझैसम्म पनि दुःखमा छन्, अझै छटपटाइरहेका छन्, पीडले उनी छटपटाइरहेका छन्, मृत्युको मुखमा छन्। ओली सरकारले आफ्नो त सन्तान पाएन पाएन, नेपाली जनताहरूका आमाहरूको सन्तान हेर्नुहोस् त काखै उजाड गर्यो। दुई आमाले काख रित्याइन्, आफ्नो एउटा छोरो रित्याइन्, दसैँ मुखमा आउँदै थियो। म भन्न चाहन्छु कि पक्कै पनि सरकारलाई खबरदार दिन चाहन्छु, ओली सरकार मेरो च्यालेन्ज छ, बुझ्नुहोस् सोच्नुहोस् भन्न चाहन्छु। आजको विषयमा हामीले दुईजना मृत्यु भएका छन् दर्शकवृन्द र 80 जना भन्दा बढीजना घाइते भएका छन् र अब दुईजनाको मृत्यु भइसकेपछि 80 जना घाइते भइसकेपछि त्यहाँ आन्दोलनकारीहरूले भनिरहेका छन् कि जेनजी युवाहरूले भनिरहेका छन् कि हामीले अब प्रधानमन्त्री ओलीको र गृहमन्त्री रमेश लेखकको लास चाहिन्छ भन्दै आक्रोश बनेका छन्। ओलीको लास लगेर नै जान्छौँ, लास चाहिन्छ चाहिन्छ, ओलीको लास चाहिन्छ भन्दै आक्रोश व्यक्त गरेका छन्।
हेर्नुहोस् त, आक्रोश पनि व्यक्त किन नगर्नु, गर्नुपर्छ। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप डे लिएर उपस्थित हुनेछौँ। जहिले पनि जनताका आवाज उठाउनलाई हामी हिचकिचाउँदैनौँ, जेल हाले पनि डराउँदैनौँ, मारे पनि मर्दैनौँ, डराउँदैनौँ पनि, मर्न तयार छौँ। हवस् दर्शकवृन्द, हवस् नमस्कार।